ओ बुढा, के टोलाएर बसिरह?
खाना खान आऊ भनेको सुनेनौ?
खाना खानु? खाना त हात धोइसक्यो त, कता जाउँ त खानु अब खोइ।
यता हिँड, यता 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 खाना पाकेको छ कि?
यतातिर पाकिसकेको खाना। यता होइन, यता पाकेको छ, यता।
तिम्रै आँखा अगाडि मैले बँदेलको मासु पकाएको होइन हो कि?
ल, उहाँलाई त खसीको मासु मनपर्छ त।
यिनलाई मलाई थाहा छ, यिनलाई बँदेलको मासु मनपर्छ।
ए, खसीको मासु खाने कि बँदेलको मासु खाने? बोल न है पक्का।
बँदेलको खाने है?
खानु त दुइटै खानु मन थियो, दुइटै ल्याइदिए म यहीँ बसेर खान्छु बरु।
हुँदैन, भित्र भित्र गएर खाने, भित्र भित्र गएर खाने।
कहाँ यहाँ बाहिर बसेर खाने, भित्र बसेर खानुपर्छ। भित्र, यता भित्र,
होइन जाने चाहिँ म कता त ल अब।
यता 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 कान्छीकोमा,
यता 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 भित्र, यता भित्र। ए यता जेठीकोमा, यता जेठीकोमा, यता जेठीकोमा।
कान्छीकोमा, कान्छीकोमा, कान्छीकोमा,
होइन, जेठीकोमा मिठो पाकेको छ।
तेरि म गर्मी भइसक्यो, तिनीहरूको भित्र र बाहिर कता जानु त अब खै।
यता आऊ के कान्छीकोमा, कान्छीकोमा आऊ भनेको सुन्दैनौ?
यता आउ न हौ, जेठीकोमा आऊ भनेको सुन्दैनौ?
तेरि मार्छ होला हौ, मार्छ होला।
जेठीकोमा आऊ भनेको सुन्दैनौ?
कान्छीकोमा आऊ,
खै खै खै
जेठीकोमा आऊ, जेठीकोमा आऊ। हे तेरिका, ए बाबा हो, जेठीकोमा आऊ भनेको सुनेनौ?
कान्छीकोमा आऊ, तिमीलाई कान्छीकोमा आऊ। हिजो त नकर त धेरै।
हे तेरिका, जेठीकोमा आऊ भनेको तिमी सुन्दैनौ? हे तेरिका, आऊ न, आऊ आऊ आऊ।
तेरि कति झगडा गरेको, झगडा नगर न, एकतिर जाने हो भात खान।
पहिला तिमीले के भनेको? मलाई जेठी मन परेन, तिमी मन पर्यो, तिमीसँग बस्छु भनेर ल्यायो होइन? अहिले जेठीकोमा बिहा गर्नु के अरे जेठीकोमा जाने भए मलाई किन ल्याएको? खुर्क्क लाएर भित्र खाना खानु होइन?
ए
एकछिन पख, एकछिन पख, एकछिन पख।
कस्तो एकछिन पख, एकछिन पनि पख्दिनँ।
कता जाने त म, कता जाने त? एकछिन म सोध्छु ल कहाँ जाने भनेर। कता जाँदा ठिक होला त? यता के को मासु अरे?
यता खसीको मासु।
यता बँदेल। कता पो मिठो होला त?
यता चाहिँ मिठो, यता चाहिँ मिठो, खुर्क्क लाएर यता
जाँदिनँ। यसरी बुढालाई कुट्छ त नि।
कुट्छु।
त्यही कुनै खाना त लिएर आएको थियौ कान्छी। जेठीले यसरी पिटेको भए त तिमी त्यो हुँदै हुन्थेन नि आज।
बदेल सदेल खाँदैन म, यतै जान्छु,
होइन होइन, यता त्यही
ए कसरी खाँदैनस्, मैले हेर्छु न।
यतै जान्छु यार, यतै जान्छु यार,
कुटै खानालाई लिएर आएको थियौ कान्छी, होइन कान्छी?
ए यता यता यता
यतै जान्छु म।
यता हिँड,
बरु म खसी नै खान
यता आइज,
हिँड, हिँड,
जान्छु यार,
यता आइज, यता आइज।
हिँड, यता हिँड।
खसी खान जान्छु यार।
यस्तै कुट्ছি भनेर थाहा पाएको भए त ल्याउँथेन होला नि, अहिले त खायो नि कुटाइ। ए नबोल है बहिनी नानी, त नबोल, पछि आएर अगाडि जा न, उता जा।
ए मार्छ होला हौ।
त्यसलाई म त गइहाल्छु नि, म त गइहाल्छु नि।
तै जा ओए, तै जा, जा न खुर्को लाएर जा र। तेरो उहाँ भाइ भन्ने भनाउ त राखेको थिएछ, तेरो भाइलाई टन्न खुवा न।
ए भाइ पनि कता मुन्टे छ फेरि, आएन अहिले आएछ, खाइहाल्छ नि मेरो भाइले।
हो, तेरो भाइले र तैँले टन्न घिच न, आउँदैन ऊ।
म त खाइहाल्छु नि।
ए यिनीहरूको गन्थनले यार।
त्यही पनि तँ जब छोडेको आयो नि त
ए छोडेकी छु अनि नभन्न भाइ, म कहाँ छोडेँ?
छोडेको आयो नि त। ए
म त आफ्नै घरमा बसिरहेको छु, त्यस दिन तँलाई लिएर आऊ, तँ धेरै नबोल न, मिलिमिली खाम न, मिलिमिली खाम।
तैँले अँ तँसँग त मिलेको छैन, तँसँग त म एक मिल्दिनँ, दुई मिल्दिनँ, तिन मिल्दिनँ, लु जा।
तेरो बुढो ए नमिले नमिले जा, जुन बाटो आएको थिइस् त्यही बाटो जा, जा
ए तैँले जा भनेर जाने, आ भनेर आउने हो म?
जा, जुन बाटो आएको थिइस् त्यही बाटो जा, बाटो खुल्ला छ, जा, नमिल्ने भए। ए के टरा परेपछि यता आऊ,
के के यता आउने?
खै तिनीहरूको कुराले मलाई अगाइसक्यो, के खानु भात अब?
अगाउँछौ।
यहाँ यहाँ भित्र हिँड्न खुर्को लाएर।
यता बँदेलको मासु खाउँला र उता खसीको मासु खाउँला भने चाहिँ तिनीहरूको कुरा गर्दा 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 सबै मलाई अगाइसक्यो, यहाँ घाँटीसम्म आइसक्यो।
ए खान्छस् खसीको मासु,
छ्या अगाएर।
खुर्क लाएर यहाँ बँदेलको मासु खान हिँड्ने।
यही भएर त लिएर आएको थियौ कान्छी, जेठी सोझी थिए नि।
तँ त बढी नकर है।
ओए तँ नकर है, तँ पनि नकर है, तँ खुरुक्क आफ्नो बाटो लाग, होइन भने जा आफ्नो घरभित्र जा, खा बोतल मासु आफै आफै पका आफै खा, जा गइहाल।
हाँसी हाँसी मेरो मन पगाल्न खोजेको होलिस्, मेरो मन पग्लिन बुझिस्?
मलाई किन पगाल्नु छ र? ए भगवान्, के चाहिँ पगाल्नु छ र मलाई?
ल छैन भने जा न खुर्को तेरो भित्र जा।
म त तँलाई गइहाल्छु नि।
मेरो पहिला खाना खान आऊ भनेर लुक्रुक्क भिज्या मुसा जस्तो किन आउने त?
ए भिजेको मुसा यता लुक्रुक्क आउँछ, कहाँ छ पानी, कहीँ कहाँ परेछ पानी? ए कस्तो कुरा गर्दो रहेछ।
धेरै ठुलो कुरा नगर है। अब म त फेरि सौतेनी दिदी सिदी नभनेर फेरि म त दिम्न नि फेरि।
ए बुढा आऊ, खाना खान। हेर्दा नै मलाई त्यस्तो लागिरहेछ के, म चाहिँ तँलाई कति माया गर्छु, तँ चाहिँ साँच्चै सौतेनी बेहोरा गरिहाल्छस् के।
गरिस् नि तैँले माया, त्यो पनि सौताले गरेको माया मैले पत्याउने।
ल ओए सौता भएपछि लड्नै पर्छ, बाँध्नै पर्छ, ए बेहोरा देखाउनै पर्छ भन्ने होइन नि। ओए बहिनी नानी, तँ पछि आए पनि म तँलाई धेरै माया गर्छु कि, किन भन्न, मेरो बुढा लिएर आइहाल्यो, तैँले पनि आइहालिस्, तँ पनि म जस्तै हो, त्यही भएर माया त छोडिदिए भनेको छु।
गरिस् भो माया।
अब के गरेको छु र त्यसलाई? अब मेरो बुढालाई हिँड खाना खाना भन, तँलाई रिस उठ्ने।
त्यसो भए तैँले साँच्चीकै मलाई माया गर्छस् नि?
गर्छु त, साँच्चैकै गर्छु त।
साँच्चीकै गर्छस्? त्यसो मैले अब तँलाई दिदी भन्नु कि क्या सौता भन्नु त म?
अब नआउन आइहालिस्, दिदी सौता भन्न, सौता दिदी भन्न, सौता दिदी भन्न।
सौता दिदी भन्नु है। तैँले मलाई साँच्चीकै माया गर्छस् होइन?
साँच्चीकै माया गर्छु, साँच्चीकै गर्छु।
नढाँटिनु भन् त। ल त्यसो भए
नत्र भए त तँलाई मैले यहाँ आउनै दिन्थेँ, ऊ त्यहाँबाट पर भगाइदिन्थेँ, बुझिस्?
भगाइस्। त्यसो भए एउटा कुरा कान खोलेर सुन,
तँलाई चाहिँ मैले माया गरेर आउनु दिएको। ल सुने, म कान खोले।
अबदेखि तैँले मलाई साँच्चै माया गर्छस् नि भन्, साँच्चै।
भन्न।
ल माया गर्छस् भने आजदेखि उपरान्त मेरो पहिला खाना खान बोलाउने पनि होइन, त्यहाँ के कसो छ भने बोलाउने पनि होइन। त होइन तिमी, मैले सम्मान रेस्पेक्टका साथ तिमी मात्रै नभएर होइन, तपाईँ हजुर, तपाईँ म जिउ गर्छु हजुर।
अह, त्यो त हुँदैन। अँ।
दिदी होइसिन्छ, दिदी सौतेनी दिदी भित्र बसिस्यो,
यहाँ मेरी सौतेनी बहिनी भाषण धेरै भयो, भन्न खोजेको के हो?
अब भित्र बसिस्यो अनि खसीको मासु आफै हसुरिस्यो। अनि तपाईँको भाइ कि ए यिनको देवर हुन्थ्यो,
म त खसीको मासु कहिल्यै खान्न, यिनले खान्छन् भनेर ल्याएर पकाइदिएको। म त खसीको मासु खान्न।
यिनको भाइ छ नि भाइ, गाउँ कहाँ कहाँ डुलेर आयो होला, अब बिचरा भोका होला। देवर पनि भन्न मन लाग्दैन मलाई त, रिस उठेर फेरि सुन्न नि, हेर न आँखा तरेको।
खै तिमीहरूको कुरा सुन्दै म अगाइसकेँ क्या।
अनि त्यो देवर भन्ने भनाउँदोलाई चाहिँ ग्वाम ग्वाम हसुरिदेऊ भयो। जाऊ तिमी जाऊ, तिमीलाई पठाउँछु।
ए बुढा यता आऊ, तेरो कुरा तँलाई म माया त गर्छु, हेर यत्रो बेर म तेरो राम कहानी पनि सुने, तर म यसमा सहमति छैन।
ए सहमति छैन भने सौतेनी व्यवहार देखायो होइन?
जेसुकै भन्, अँ म यसमा सहमति छैन। देखाए देखिन्छ, तैँले देखाउनु खोजेपछि मैले देखाइदिएँ, के हुन्छ त?
भित्र हिँड, भित्र हिँड,
ए यता आऊ,
कहाँ जाने कहाँ
भित्र
यता आऊ, यता आऊ, यता आऊ।
जाने कहाँ जाने?
भित्र आऊ, यता आऊ,
ए खसीको मासु भित्र, यता आऊ, यता आऊ, यता आऊ,
तेरी तिमीहरूको कुराले म अगाइसकेँ क्या।
यता आऊ।
छोडा खोइ,
यता आऊ, यहाँ
तिमीहरूको कुराले अगाइसकेँ।
ल आऊ, फेरि हात धौ, फेरि हात धौ, भात खाऊ ल, हिँड हिँड भात खान, फेरि हिँड।
तेरी छ्या
ए कस्तो हो कि यो? ए सौतेनी बहिनी नानी त के तानिरहेको छस् बुढालाई? यता हात धोइदिएको देखेनौ?
के गरेको यो, के गरेको? छ्या छ्या, अघि धोइसकेको हात अब फेरि धुनु।
अहिले पनि टाउको
तिम्रो जेठी स्वास्नी के स्वास्नीले धोइदिए कि होली नि त हात फोहोर मैले छोएन, मैले त
तिमीले पनि धोइदेऊ न त नि
अब पानी लिएर यो 15मा जानुपर्छ, जा पानी ल्याएर धोइदे, जा जा।
चाहिँ गरिदिन्थेँ म चाहिँ।
फोरीहरू। के गरेको यस्तो?
खुर्को लाएर भात खाने हिँड हिँड भने सुन्दिनँ,
यता आऊ, यता भात खान यता आऊ,
आउँदैन।
खै तिमीहरूको कुराले नि कता जाने कता नजाने मै अल्लमल्ल परिसकेँ। एउटा यता आइज भन्छ तान्छ, घरि उता जा भन्छ तान्छ।
यता आऊ न हौ।
अनि त जेठी स्वास्नीकै हातबाट खानु घिच्नु थियो भने कान्छी किन ल्याएको? कान्छी किन ल्याएको?
भात खानलाई के दुई दुईजनाले बसेन है, एकजनाले पकायो भए हुन्थ्यो, दुई दुईकोतिर पकायो।
अनि त्यो के अरे एकजनाले हुने भए किन उसलाई छोडेर मलाई किन ल्याएको? किन ल्याएको? किन ल्याएको? किन ल्याएको? किन ल्याएको?
अनि ल्याउँदैमा चाहिँ के यता र उता म भात खानु कुदिबस्नु त?
किन ल्याएको?
ए यता आऊ, खुरुक्क आऊ, यता यता आऊ।
ए यता यो जेठी स्वास्नीलाई हेर्ने पनि होइन।
ए आँखा बन्द गर, आँखा बन्द गर, यता आऊ, यता ए जा जा, जा त, त भित्र जा, त भित्र जा, त बहिनी नानी, त बहिनी नानी भित्र जा, यता आऊ भनेको तिमी सुन्दैनौ।
ए मेरो दिदी, तपाईँ जानुहोस् त, तपाईँको घर जानुहोस् त, तपाईँ घर जानुहोस्। हाँसी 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 हाँसी
म त
खै कता जाने
मेरो मन पगालेर,
रिसाउनै जाने छैन, हेर बहिनी नानी, म त रिसाउनै जाने छैन,
खै कता जाने कता नजाने यार, भात खान अझ।
हाँसी हाँसी मेरो मन पगालेर मेरो पहिला यतैतिर तानुला भने कि हौली यी तानेको।
म त रिसाउनै जाने छैन। आऊ भनेको। ओ my God, यो
अघिसम्म भोक लागिरहेको थियो, पेट क्यु क्यु गरिरहेको थियो, अहिले त यिनीहरूको कुरा सुनेर अगाइसक्यो मेरो।
क्यु क्यु गर्यो तिम्रो भित्र बँदेल पाकेको छ।
यता आऊ, यता यता आऊ,
अनि बँदेलको मासु
खै म कतै नजाने हो, कतै
यता
खाएर
नजाने म,
आऊ भनेको सुन्दैनौ तिमीले?
ढिउ ढिउ गरौला। भित्र हिँड,
कतै नजाने हो, कतै नजाने म, कतै नजाने।
यता आऊ, यता आऊ, हिँड यता, यता भात पाकिरहेछ, मासु भात पाकिरहेछ,
होइन जाने चाहिँ काम हो।
भित्र
नखाने मान्छेले ल्याएर पकाइदिइरहेको छु, मासु खान्छ भनेर।
भित्र भित्र, मेरो यहाँ टाउको दुखिसक्यो यहाँ।
ए तेरिका, यस्तो बुढा त कसैलाई नपरोस्, त्यही माथि कान्छी ल्याएर हैरान बनाइदिएर, हे भगवान्, अब कहाँ जाने होला? कान्छी पनि अलिक गतिले पऱ्यो त हुँदैन नि, कस्तो चोथाले लिएर आएछ भने फेरि ल्याउनु पर्ने।
तँ नि छेस् नि, त त बोल्नै जान्दिनस्, तेरो मुखै छैन, तेरो जिब्रै छैन, त त बोल्दै नबोल्ने।
बोल्यो भने बढी हुन्छ, नबोल्यो भने उतै लिएर जान्छ बुढालाई। अब के भन्ने त खै। आऊ भनेको सुन्दैनौ तिमी?
ला आउँदैन, जा खुर्को लाएर।
तिम्रो कान्छीले भनेको सुन्छौ कि मैले भनेको सुन्छौ? छिटो आऊ।
तिमी जेठीकोमा गयो भने मैले यी लात्ता हान्छु नि फेरि, म त पैसै भन्दिनँ, जाउ मात्रै।
डर लाग्यो यार।
खाऊ, त्यही लात्ता खाना लिएर आएको थियौ, अब खाऊ बसेर।
खै
जेठीले त कहिले हान्न जानेको छैन यसरी लात्ताले, अब कान्छीले हान्छ नि घुइँ घुइँ, ल खाऊ।
हान्ने हो, ताल पऱ्यो भने जेठीलाई पनि हानिदिने हो,
भातको साटो लात खानै पर्ने लाग्छ यार।
ए यस्तो बेहोरा नदेखा न है बहिनी कान्छी, सौता बहिनी,
ताल पऱ्यो भने तँलाई नै हानिदिने हो।
हेर्दा त हान्दै जस्तै छ न त।
उस्तै पऱ्यो भने तेरो दुईजनालाई यसरी टाउको जुदाइदिएर टाउको फुटाएर हिँडिदिन्छु फेरि म माइती घरतिर।
ए माइती घर टाउको फुटाएर त जाने माइती घर, अनि बाँच्छु भनिस् होला होइन? हाम्रो दुईजनाको टाउको फुटायो, त्यो तेरो त चाहिँ खुब आनन्दले घुम्छु भन्ने होला।
होइन के चाहिँ गर्छस् तैँले?
ए तँलाई त्यसपछि देखाउँछु। अब मलाई लाटो रिस उठ्न लाग्यो।
तँलाई त रिस उठ्यो भने उठोस्, जेसुकै उठोस्, तर मैले तँसँग एक मिनट पनि पठाउँदिनँ मेरो पहिल्यै।
नपठाएर हुन्छ? आऊ बुढा,
ल त लगेर मात्र देखा त, लगेर मात्र देखा त, ल ल त तेरो कतिको
आऊ भनेको सुन्दैनौ तिमी? तिमी त्यहीँ बस्यो हो।
खै हिजोतिर त यस्तो झगडा नगरिकन भात खान्थ्यो त, आज त के भयो फेरि?
हिम्मत छ। तिम्रो जेठी के, तिम्रो जेठी जेठी,
तिम्रो कान्छी के, तिम्रो कान्छी देख्यौ नि कस्तो बेहोरा भएको बुढी लिएर आएको छौ तिमीले?
खै पहिले त दुवैजना सोझो सोझो थियो यार, अहिले के भयो?
देखे सोझो, यस्तो सोझो देख्यौ तिमीले अब?
आज चाहिँ के भयो क्या?
तेरो जेठी सुहानी सिधा छ नि त।
कान्छी त यस्तो सोझी, कान्छी त यस्तो सोझी त बाँझ हुन्छ नि, यस्तो ललक्क घुम्छ नि, त्यस्तै सोझी कान्छी।
नकराए बढी
नकराए नकरा, जा भित्र जा, नकराइकन जा। त
यसलाई त म फेरि
के गर्छस्?
तँलाई यहीँ गाडिदिन्छु।
तँलाई नि यहीँ गाडिदिन्छु।
यी गाडिस
ए लोपो नखुवाए तँलाई, लोपो नखा, लोपो नखा, आऊ छिटो भनेको सुन्दैनौ तिमी?
गाडिस, तँलाई म यहीँ गाडिनँ भने तँलाई मैले हेर, मैले दिदी भनेर सम्मान गरेकी छु,
तँलाई पनि बहिनी भनेर मैले माया गरेकी छु, हेर है फेरि।
दिदी भनेर सम्मान रेस्पेक्ट गरेकी छु। बेहोरा देखाइस् भने फेरि म नि काजी काजी खड्काकी छैन अनि तँलाई यही।
ए मैले पनि यहीँ पड्काइदिन्छु, काजी खड्का न सड्का, मैले तँलाई यहीँ पड्का गराइदिन्छु अहिले फेरि।
हामी पनि काजी खड्काको छोरी होइन।
काजी खड्का न सड्का यहीँ पड्का गराइदिन्छु फेरि अहिले तँलाई मैले।
लु भयो भयो भयो, हल्ला नगर।
अब म तँलाई
लु मिलेर कता भात खानु जाउँ त अब?
हाम्रो अस्ति हाम्रो बाबालाई के भनेर ल्याएको थिइस्?
यता आऊ, यता आऊ।
मैले तिम्रो
भात खाने भनेर त लिएको थिइनँ खै।
छोरीलाई म दुःख दिन्न, म जेठीलाई छोड्छु, म कान्छीसँगै बस्छु। जेठी सुहाग्ने त म त डिभोर्स दिन लागेको,
जेठीलाई त छोड्न सके पो त नि, त्यो मुखले छोड्छु भनेर हुन्छ र मनले छोड्न सके पो त जेठीलाई त। जेठीको जस्तो बेहोरा कान्छीको भए त कति मजाले बस्थ्यो होला।
जेठीलाई त म डिभोर्स ठाउँको ठाउँ दिन्छु भनेर ल्याएको होइनस्?
खाऊ अब पिटाइ।
ल्याउनु त लिएको हो,
जेठीको एक थप्पड भेटेको थिएनौ, कान्छीले खाए को गोदेको गोदे गरेर दुब्लाइसक्यो।
ल्याउन त ल्याएको हो। म पनि काजी खड्काको छोरी हुँ, कान खोलेर सुन भोटे।
यता आऊ, देख्यौ होइन?
कता जाउँ त खै? मलाई टेन्सन भइसक्यो तिमीहरूको कुराले खै। म कतै पनि जाँदिनँ, म कतै पनि जाँदिनँ भात खानु।
अब एउटा सन छैन, कसरी टेन्सन तिमीलाई फेरि?
खै छोडा, म यहाँ बस्छु।
यता आऊ,
भित्र भात खान, भित्र हिँड, भित्र हिँड, भात खान।
म खै छोडा, यहाँ बस्छु म कतै पनि जाँदिनँ, म
यता आऊ, यता आऊ,
तँ जा, तँ जा,
यहाँ बस्छु।
यता आऊ, यता आऊ।
तँ जा,
भयो ल, म भात सात खाँदिनँ।
ए भगवान्, त मात्रै बस्न जाने कि यसरी? त यो त राक्षसै रहेछ।
ए होइन हो, के गरेको यिनीहरू?
के गरेको?
तँ जा भन्दैछु नि
तेरो भात आला, जा उता जा।
यताति बस ल, यताति बस तिमी, आउ ल।
तँ जा।
ए लिएर जाऊ त तिम्रो बुढीलाई, कहाँ यो घरबाट निक्ली त अब तिम्रो दुईजना निक्ली, अब मेरो घरमा बस्दैन अब तिम्रो दुईजना।
ए तेरो घर, तेरो घर,
गइहाल जा, गइहाल दुईजना जा, गइहाल दुईजना लिएर जा। तेरो बुढी कान्छी बुढीलाई लिएर गइहाल त, तेरो कान्छी बुढी लिएर निक्लिहाल।
तँ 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 गए, तँ तेरो ठाउँमा जा न। म तेरो
मलाई यस्तो बुढा पनि चाहिएन, बुढी पनि चाहिएन। म ल त नि भनेर ठिकै छ, सयो ल्यायो आयो ठिकै छ ठिकै छ भने अहिले त फेरि उस्तो निकाल्ने कुरा। जा
होइन, कुरो चाहिँ के हो खास चाहिँ?
ए तिम्रो बुढी लिएर गइहाल यहाँबाट,
मैले यो आज यो भात खाएकै न्युमा यस्तो झगडा हो यो।
जाऊ जाऊ, तिम्रो बुढी लिएर गइहाल, तिम्रो बुढी लिएर गइहाल यहाँ।
हाम्रो घरमा हिजोतिर त झगडा हुँदैन थियो त हौ।
अब तिमी बस्ने अधिकार छैन, बुझ्यौ? यो मेरो घर हो, जाऊ। अब कान्छी बुढी ल्यायो मैले सहेर बसेँ,
ए मेरो घर अरे, यत्रो दुःख गरेर बनाउने चाहिँ म।
यसले जे पनि भने मैले सहेर बसेँ। अब तिमीहरू दुईजनाले मलाई यो घरबाट निकाल्ने बाहना गरेका हौ, म यो घरमा बसेर तिमीहरू दुईजनालाई निकाल्छु यो घरबाट। निक्लिहाल, गइहाल, दुवैजना गइहाल, दुवैजना गइहाल यो घरबाट।
के भनिस् रे? फेरि भन् त, फेरि भन् त।
यो मेरो घर हो, मेरो घर हो।
हाम्रो पनि घर हो, बुझिस्?
ए ल जाऊ, यो मेरो घर हो,
हाम्रो पनि घर हो।
मार्छ होला हौ।
ठुलो कुरा गर्दो रहेछ खुब।
यो मेरो घर हो। अब तिमीहरू दुईजना गइहाल।
जेठी भयो भनेर साडे भन्न खोजेको होलिस्।
साडे नबन नबन होइन, दुईजना दुईजना
नभन, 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 बुझिस्?
ए तेरि भयो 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 भयो
गइहाल, गइहाल, लिएर गइहाल।
बुझिस्?
भयो।
तिम्रो कान्छीलाई लिएर गइहाल, तिमी पनि चाहिएन मलाई, तिमी गइहाल।
चाहिए पनि तँलाई कसले दिन्छ?
ए मन
ए आमा हो, चाहियो मलाई, नचाहिएर त तैँले लिएर आइसकिस्, भइहाल्यो नि मलाई, किन चाहियो र?
धेरै धेरै नकर, धेरै बाठी नबन।
तँ आइहालिस् नि अब, थपक्क बस्ने भइहाल्थ्यो नि।
आए त मलाई माया गरेर ल्यायो, आएँ म।
माया
मैले के बिराएँ? म पछि लाएर आयो र, पछि लाएर आएँ।
अर्कालाई झुक्काएर लिएर आइसे, झुक्काएर पछि लाएर आइसे, अझ
तेरो पैको पछि पछि लाएर आयो, तेरो पहिले लियो म आएँ।
पछि पछि लाएर नआएको भए चाहिँ यो घरमा कसरी आइपुग्थिस्? पछि पछि लाएर त आइपुगेस् नि।
तेरो पहिले लिएर आएको मलाई।
ओइ लिएर जाऊ तिम्रो कान्छी बुढी लिएर गइहाल यहाँबाट, जहाँबाट लिएर आएको त्यही जाऊ, के को कहाँ जानु नि?
कहाँ जानु? मेरो घरै यहीँ हो त, म यहीँ जान्छु, यहीँ बस्छु।
तिम्रो बुढीलाई ठिक ठाउँमा राख नि त फेरि, त्यसो भए बस्ने भए यहाँ बस्ने भए तिम्रो कान्छी बुढीलाई राम्ररी राख।
ऊ आयो एउटा झल्लु फेरि,
भोक लागिसक्यो, खाना पस्किने होइन, कति झगडा मात्रै गर्नुपर्छ।
त्यही भने,
कहाँ पुगेर आएछ झल्लु त फेरि गाउँ लखर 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 डुलेर आइसक्यो।
अब डुल्ने काम त हो नि भेना, अरू केही काम छैन।
त्यही भने
काम गर्नु पऱ्यो नि भाइ, त्यत्रो खेत बाँझै छ त, खेत खने भने हुँदो।
अब दिदी कहाँ आएर भाइले कहाँ काम गर्छ भने।
ए दिदीकोमा त तँलाई फलिरहेको हुन्छ के?
ओए तेरो भाइलाई लगेर खसीको मासु खुवाउनु जा।
खान्छ मेरो भाइले, आइज भाइ, आनन्दले खान्छ। मेरो भाइको डाहा किन गर्नुपर्ने? आम्मामामाम। भाइ खसीको मासु पकाएर तेरो भिनाजुलाई लगेर गएर दुईजना साला भेना बसेर खाऊ त तिमीहरू।
यसको त मलाई सक्कर पनि हेर्नु मन लाग्दैन।
ए ल गएर खाइहालौँ न त, यहाँ कस्तो भोक लागिरहेको छ। साँच्ची के पकाएको दिदी?
खसीको मासु, खसीको मासु
खसीको मासु?
मैले नखाए पनि तिमीहरूलाई मनपर्छ भनेर मैले खसीको मासु ल्याएर पकाइदिएछु।
मलाई त असाध्यै मनपर्ने त हो नि। ल भेना जाऊँ।
तेरो भिनाजुलाई नि मनपर्छ।
के यहाँ बाहिर दिदीहरूको कुरा सुन्न बसे, के कुरा हुँदैछ हौ?
भात खान जाउँ भनेर अघि हात सात धोइयो, यहाँ न झगडा गर्छ, यता जाउँ भन्छ उता जाउँ भन्छ, कता जाउँ कता जाउँ। यहाँ टेन्सन भएर यहाँ हेर्न बसिरहेको छु केटो।
अब ए भेना त्यसो भए आउनु जाऊँ, साला भेना बसेर खानुपर्छ।
के को साला भेना, के को साला भेना,
ए
ए मेरो भाइलाई हात नहाल त, मेरो
के को साला भेना,
दिदी चाहिँ किन अर्को दिदी किन जङ्गिरह भेना?
त्यही भने मेरो भाइलाई किन हात हालेर?
के को साला के को साला, कसको साला?
ए ए सालो केटो भनेको, सालो केटो भनेको के को साला नि, सालो केटो भनेको उसले।
तेरो दिदीलाई छोडेर मलाई ल्याएको देखिनस्? सालो केटो के को सालो केटो नि? अब तेरो दिदीलाई छोडेपछि के को सालो, कहाँको सालो, कसरी सालो?
कहाँ छोड्नु? एउटै घरमा हुनुहुन्छ, कसरी छोड्नु भयो?
त्यही भने है।
खुर्कलेर उठेर आऊ आऊ।
ए भेना, साला भेना बसेर खाना नखाएको नि कति भइसक्यो भेना।
बस न बस ल।
ए आज त चिलपारामा खानुपर्छ, हिँड्नु जाऊँ।
ल हिँड हिँड हिँड।
खै कता खाने कता नखाने यार,
खान्छस् चिल पाराले, तेरो ज्यान हेर्दा पनि चिल पाराले खाउला जस्तो देखिन्छस्।
ए सुन न, एउटा कुरा भन्छु मैले, अब यति धेरै ठुलो कुरा नगर।
चिलमै खाने हो।
हेर कान्छी बहिनी, तँ सौता बहिनी, तँलाई यति धेरै रिस उठ्छ नि, बरु तेरो बुढोसँग हिँड यतै खान, मैले खसीको मासु पकाएको, आइज खान।
खान्न तैँले बनाएको खान्न म।
म त तँलाई पनि दिन्छु भनेको छु, म त तँलाई पनि दिन्छु भनेको छु, म त तँ जस्तै हुँदै होइन नि।
तँ जसरी बनाएको खाना मलाई खानु छैन। म आफैले मेरो पोइको लागि म आफै बनाएकी छु।
ल ए सुन्यो भाइ सुन्यो, म उसलाई पनि खाना हिँड भन्दा पनि जान्ने, यता पनि छैन उता पनि छैन।
किन जानु म?
कस्तो घामड,
ए भेना, यी दिदीहरूका कुरा सुन्न हुँदैन, उठ्नु भेना, जाऊँ खाना खान जाऊँ।
कस्तो घामड।
के यता यसो हेरेको छस्?
कता जाउँ भनेर हेरेको नि त, हेर्नु नि।
तेरो टाउकोतिर जा।
मेरो टाउको त यहीँ छ नि, कहाँ जाने र?
ल ल अँ नकुट्नु हौ मेरो बुढालाई, मार्छ अहिले, मार्छ यो कुरो।
हेर्न बुढी मलाई कुटेर मार्नु लागिसक्यो यार यसले त।
त्यही खाना त लिएर आएको थियौ, मैले एक झपट लगाएको थिइनँ, त्यही खाऊ न अब बसेर।
खाना त उडी उडी चुप्पा खाना बिहे गरेका हुन् नि, के गर्नु?
अँ खायो उडी उडी चुप्पा, झ्याप्पाको
टेन्सन
ल भेना,
झ्याप्पा, अब त चुप्पा।
ओए स्याल बढी त्यहाँ भड्काउन नखोज, खुर्क्क लाएर जा आफ्नो दिदीको कोठातिर।
भेना दिदीहरूका कुरा सुनेर हुँदैन क्या, हामी भोक लागिरहेको छ अनि पेटमा मुसा बिराला क्रिकेट खेलिसक्यो यार, कहाँ हामी उस गरे। छ्या, खाने बेला के गरे यार दिदी, छि।
छ्या कस्तो लास्टै घिन लाग्ने लिएर आएछ कि, कस्तो खालको होला कि, काहीँ भेटेनौ ए तिमीले अलि राम्रो,
खै पहिले त राम्रै थियो, अहिले यस्तो फोहोरी त थिएन। आज आएर फोहोरी भयो क्या, आज आएर फोहोरी भयो।
आज
अलि राम्रो भेटेनौ भने
खै भेट्नु
भेनाले यस्तै फेला पारेछन्, त्यही हातले सिँगाएर त्यही हातले
झगडालु फोहोरी।
तेरि अहिले धुनु पर्दैन यो।
हजुरलाई। ल भेना, कुरा अरू छोडौँ, खाना खान जाऊँ।
ए त गएर खान घिच न।
भोक त लागिरहेछ नि, यहाँ खोइ त भित्र गएर पस्किने कोही छैन।
ऊ तेरो दिदी छ त, लगेर जा न।
ए बुढा हिँड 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 तिमी।
ए यता जा, सुन्दिनस्?
ए यता आऊ न, मैले कता हो?
होइन जाने चाहिँ म कहाँ? तेरि मार्छ होला हौ, मार्छ होला।
हे यता आऊ न, यता आऊ, यता आऊ। यही गर्नलाई लिएर आएको थियौ तिमीले कान्छी?
यहाँ आइज।
तेरि लु भयो भयो भयो, लु हल्ला नगर।
ए यता आऊ न, यता के फल्ला भाइ, यता हिँड, यता हिँड, भात खान।
भयो ल भयो, म तिमीहरू दुइटाको कोसेको भात पनि खाँदिनँ, म बाहिर गएर
के भयो, के भयो?
नखा नखा, जाऊ,
खान्छु।
नखा, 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 नखा,
नखा नखा, जाऊ, जोगिन्छ
खै छोरा मेरो चप्पल खोइ।
नखाइन।
हाम्रो भात, जोगिन्छ, जाऊ
ल तिमीहरूको भात पनि तिमीहरू खाऊ, म खाँदैन।
जाऊ जाऊ जाऊ, मेरो भात जोगिन्छ।
भेना यतै खाएको भए हुन्थ्यो।
छोड्दे भाइ, जान्दे। अब भएन, उसलाई पनि लिएर गएको भए हुन्थ्यो कि बरु।
ए म चाहिँ जान्छु भन्ठान्छिस् होइन?
गयो होइन, गयो, ल गयो,
गयो त, तैँले गर्दा गएको थियो।
जाओस्, मलाई त गओस्, मलाई त मलाई त आनन्द, एकदम आनन्द आयो।
जाओस् बल्ल आनन्द आयो होला नि त तँलाई होइन?
हिँड भाइ, अब मैले नखाए तैँले खसी मासु खा, अब यो जेसुकै गरोस्, हिँड।
आनन्द आयो होला नि।
हामी त गएको खानालाई।
जा न त, तँलाई लात्तै लात्ताले दिन्छु फेरि खान्छस् नि।
ल दिदी,
ओइ मेरो भाइलाई नछोड, लातो लातो नहान जा मेरो भाइलाई।
के नि खोल यहाँ बसेर तँलाई पनि फेरि म जगाउनु आउँछु नि फेरि।
किन झगडा लाउनु पर्यो र, मैले के बिगारेछु र कसको?
बिगारी छैन सुन।
मेरो अघि चाहिँ भुत्ला भुत्ली नगर्नु, बरु भुत्ला भुत्ली गर्ने हो भने म चाहिँ।
मजाले बस्छु ल ल ल, म गएँ। ए जे बसिरहेको जस्तो म त गएँ, जेसुकै गरोस्।
ल दिदी, हामी चाहिँ खाना गयौँ।
घिच घिच तेरो घिच। म पनि यसको सन्तानको अगाडि के फुटी गर्ने, म मेरै भित्र जान्छु।